सिडसेलले व्यापक रूपमा कलेजेसहरूमा अहिले डिजिटल मार्केटिङलाई लिएर अब स्किलको ट्रेनिङहरू गराउँदैछ है। र प्लस अब हाम्रो जतिवटा यो स्किल डेभलपमेन्ट डिपार्टमेन्टहरू भयो, हाम्रो त डिपार्टमेन्टै छ, उनीहरूले पनि काम गरिरहेकै छ। र त्यही हो, तपाईँको डिजिटललाई लिएर चाहिँ अब एक्सटेन्सिभ लेभलमा सिडसेलले काम गरिरहेको छ। आउने दिनमा ट्रेनिङहरू धेरैवटा छ र तपाईँले त्यो भयो। र अर्को जुन चाहिँ तपाईँले भन्नुहुँदैछ यो हाम्रो जुन चाहिँ यो लोकललाई लिएर ग्लोबलमा जुन चाहिँ गराउनेको लागि अहिले के लाग्यो भने मलाई चाहिँ के लाग्छ भने I have a different take on this है। हाम्रोमा आज दिनमा के जरुरत छ भने चाहिँ we have to create bit of outlier ल्याउनुपर्छ, आउटलायर्सहरू हुनुपर्छ। Like you need a quality एन्टरप्रेनर्सहरू चाहिँ पिपल लाइक आज दिनमा नो म्याटर आज दिनमा तपाईँले कुरा गर्नु युएसको बारेमा, आज दिनमा हामीले युएसमा कुरा गऱ्यो भने will talk about 4 to 5 entrepreneurs नि जसले संसार चलाइरहेको छ होइन। You talk about Elon Musk, you talk about I mean Mark Zuckerberg, त्यहाँदेखि Sergey Brin, then Bill Gates, अब सत्य नडेला भयो। इन अ वे लाइक आज दिनमा युएस चाहिँ कहाँ सक्सेसफुल हुँदैछ भने they are able to attract the world best talent नि होइन। आज साउथ अफ्रिकाको एउटा जग्गाबाट Elon Musk travel to Canada and then he can settle down in US and create space company क्या, जो चाहिँ संसारमा कहीँ पनि हुनेवाला थिएन। अब उसले स्पेस कम्पनी खोल्छु भने संसारको कुनै पनि देशले उसलाई त्यो ललै दिनेवाला थिएन। त्यस्तो क्रेजी आइडिया हो त्यो क्या, स्पेसमा अब म रकेट लाउँछु भन्ने कुरालाई अहिले हाम्रो त राम्रोसँग यहाँ के भन्यो भने अत्ताली पठाउँछ मान्छेलाई मतलब। सो मैले चाहिँ एज एन एन्टरप्रेनर म आफै बिजनेस गर्छु लास्ट 30 इयर्सदेखि र my take is this कि first of all we have to create a quality entrepreneurs बनाउनुपर्छ। हामीले हाम्रो माइन्डसेट युथहरूमा एउटा एन्टरप्रेनर माइन्डसेट हुनुपर्छ, हाम्रोमा एउटा कन्फिडेन्स लेभल पनि बढ्नु पऱ्यो। र मतलब तपाईँले खालि पैसा दिएर मात्रै बिजनेस पनि हुँदैन। आज दिन मैले तपाईँलाई सबै कुरो सावधानहरू दिएँ, यो गर त्यो गर, तर पनि you cannot create entrepreneurs. Of course त्यो चाहिन्छ, तर I think हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने हाम्रो आज यङ माइन्डदेखि नै हाम्रो नानीहरूमा चाहिँ कन्फिडेन्स लेभल दिनु सक्नु पऱ्यो। उनीहरूलाई बिजनेसको एउटा चाहिँ कस्तो भने एउटा भनिन्छ, एउटा वर्ड छ हाम्रो जुन चाहिँ ल्याङ्ग्वेज चल्छ business language, you have to burn the boat क्या, मतलब basically you have to burn the boat, you should not think you will come back. हाम्रो त्यो मेन्टालिटी बिजनेस गर्नु पऱ्यो हामीले। हाम्रो प्यासनेट बिजनेसम्यान हुनु पऱ्यो, ग्लोबललाई लिने क्षमता हुनु पऱ्यो। र अब आउने दिनमा हाम्रो च्यालेन्ज चाहिँ के रहेछ भने कि can we create those kind of entrepreneurs होइन। इन्डियामा एउटा नारायण मूर्ति नभएको भए आज यो जति पनि यो सफ्टवेयर रिभोल्युसन भयो, आइटीको जति सेक्टर बढ्यो, त्यो हुनेवाला थिएन नि त। The one man vision could create today $10 billion industry. I think sir can talk more on this होइन, त्यो इन्डस्ट्रीलाई लिएर। र मलाई पनि लाग्छ आउने दिनमा हामीले सिक्किममा पनि एउटा त्यो ट्राई गर्दैछौँ कि how can we create a quality एन्टरप्रेनर्सहरू, how can entrepreneurship can be started from the grassroot level. आज सानो नानीदेखि नै एन्टरप्रेनरसिपलाई बढावा दिने, not because भोलि काम पाएन, अब कहीँ पनि जब पाएन, अब चाहिँ एन्टरप्रेनर गर्नु पऱ्यो भने त्यसरी हुँदैवाला छैन क्या। So we have to first of all चाहिँ we have to create national level एन्टरप्रेनर्सहरू। I'm very happy त अघि एउटा भाइले क्वेसन गर्नुहुँदै थियो, is a startup रहेछ र उहाँको क्वेसनमा कन्फिडेन्स थियो, मलाई लाग्यो I think is a very good entrepreneur रहेछ भन्ने लाग्यो। र त्यस्तो खालको एउटा हाम्रोमा हामीले एउटा स्टार्टअप हाम्रो नानीहरूलाई चाहिँ हामीले एकदमै उनीहरूलाई के भन्नु तपाईँको बुस्टअप दिनु सक्नुपर्छ उनीहरूलाई। अब सिक्किममा त टु लार्जर एक्सटेन्ट हामीले फन्डिङ पनि दिइरहेकै छ होइन अब गर्नेलाई। र अझै आउने दिनहरूमा हामीले प्राइभेट इक्विटी भेन्चर फन्डलाई पनि सिक्किममा कसरी बढावा दिने त्यो पनि हामीले सोच्दैछौँ। त्यसलाई पनि हामीले सरकारलाई भन्छ, सिएम सरलाई भन्दैछौँ कि हाम्रोमा भोलि दिनमा रिस्क क्यापिटल हुनुपर्छ। ब्याङ्कले रिस्क क्यापिटल दिँदैन तपाईँलाई, ब्याङ्कमा पनि छ कतिवटा एमएसएमईहरूलाई आजको दिनमा तपाईँले 5 करोडसम्म तपाईँले विदाउट कोल्याटरल लोन पाउन सक्नुहुन्छ। कतिलाई धेरैलाई थाहा छैन र धेरै ब्याङ्कले त्यो पैसा दिएको पनि हुँदैन। तर म तपाईँलाई भन्दैछु यहाँबाट ब्याङ्ककोमा म्यान्डेट छ up to 5 crore you can get loan, MSME loan without any collateral. त्यो तपाईँले ब्याङ्कमा सोध्नु पऱ्यो। एसएलबी हुन्छ, स्टेट लेभल ब्याङ्कर्स कमिटी मिटिङहरूमा अब जस्तै कि तपाईँको डेप्ट इक्विटी रेसियो भनिन्छ। अब I don't know सिक्किममा 40% छ भने दार्जिलिङ हिल्स डिजिएससीमा कतिको के अरे cash to deposit CD ratio कतिको छ, मतलब जति डिपोजिट पैसा त्यो एरियामा हुन्छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ त्यहाँ लोन दिनै पर्छ, त्यो चाहिँ म्यान्डेटरी हो। र but that is one of the के अरे सोर्सेस अफ फन्डिङ भयो। अर्को हाम्रोमा के छ भने नर्थ इस्टमा, इन्टायर नर्थ इस्टमा आज दिन इन्डियामा हेऱ्यो भने जति पनि प्राइभेट इक्विटी भेन्चर फन्ड आउँदैछ त्यसको 2% पनि आएको छैन। हामी त्यहाँ ल्याक गर्दैछौँ। अब किन आउँदैन? Because हामी लाग्छ कि हामी नर्थ इस्ट भनेपछि हाम्रो अप्टिक्स के रहेछ नि, अप्टिक्स। अब नर्थ इस्ट भनेको अप्टिक्स कस्तो बनाएको छ भने लाइक we are backward हो, सबै गलत काम हाम्रोमा भइरहेको जस्तो क्या हो, संसारको सबै कुरोहरू चाहिँ अब यता मात्रै रहेको छ। अनि मिडियामा पनि आउँदाखेरि चाहिँ कहाँ गलत भयो त्यो चाहिँ पुरै हुन्छ अब। तर अप्टिक्स आज दिन यो जुन चाहिँ प्रोग्राम भइरहेछ अब यसले के दिँदैछ भने अप्टिक्स नि, हामी बसेर सबै सल्भ गर्नेवाला छैनौँ नि होइन बसेर। तर this is giving you a पोजिटिभ भाइब एन्ड अप्टिक्स हो नि कि आज दार्जिलिङमा पनि यस्तो कुरा हुन सक्दो रहेछ है।
एउटा पोजिटिभ भाइब, हजुर।
आज मान्छे बसेर विदाउट कुनै एउटा माद्य पदार्थ नखाइकन पनि चिया खाँदै भए पनि बात मार्नु सक्दो रहेछ भन्ने कुरा नि, त्यो चाहिँ हाम्रोमा फेरि साह्रै छ फेरि त्यस्तोहरू हो क्या। र मतलब त्यो coming back to your point of this private equity venture fund चाहिँ किन जरुरी छ भने चाहिँ त्यसले चाहिँ हामीलाई फन्ड दिन्छ रिस्क क्यापिटल, र त्यसमा धेरैवटा फन्डिङहरू छ। जस्तै अब there are so many impact based फन्डहरू रहेछ ग्लोबल लेभलमा, जो चाहिँ सिक्किममा पनि एक दुईवटा सुरु भएको छ, दार्जिलिङमा पनि भोलि आउनु सक्छ त्यो इम्प्याक्ट फन्डहरू। उनीहरूले they are looking for long term investment with minimum returns खोज्दैछ। अब तपाईँले इम्प्याक्ट फन्डको सरहरूसँग तपाईँले बस्नु पऱ्यो, दार्जिलिङको कतिजना युवाहरूले सोध्नु पऱ्यो इम्प्याक्ट फन्ड कहाँ कहाँ पाइन्छ, ग्लोबल कन्ट्याक्टहरू उहाँसँग सरहरूसँग छ। उहाँहरूलाई इम्प्याक्ट फन्डलाई लिस्टलाई बोलाएर कुनै दिन यस्तै एउटा सेसन राख्नु पऱ्यो हामीले, यहाँ दार्जिलिङमै हुन्छ कि बा सिक्किममै हुन्छ कि, सिक्किममा हामी यहाँ पनि आइहाल्छ, यहाँ हामी त्यहाँ पनि गइहाल्छ। हाम्रो त मान्छेहरू प्रायः यताउता अब सिक्किममा टुरिस्ट हामी यहाँ पनि आइहाल्छ, यहाँ आउने त्यहाँ पनि जाइहाल्छ। सो काहीँ न काहीँ सिक्किम बढ्यो भने दार्जिलिङ पनि त्यसै पनि त्यहाँ फ्लो भइहाल्छ। सिक्किममा फार्मा कम्पनी खोलेको थियो, इम्प्लोइहरू प्रायः जस्तो यहाँ दार्जिलिङ कालिम्पोङकै छ। र त्यसले गर्दाखेरि हामीले आउने दिनहरूमा हाम्रो मलाई चाहिँ लाग्छ सिडसेलको चाहिँ एउटा मेजर गोल चाहिँ के हो भने टु क्रिएट अ पोजिटिभ एन्टरप्रेनर्सहरू, अ बिग एन्टरप्रेनर्स, अरू एटलिस्ट नेसनल लेभलमा पनि हामीले एन्टरप्रेनर पुऱ्याउन सक्यौँ, हाम्रो एउटा पनि कम्पनी नेसनल लेभलमा स्टक एक्सचेन्जमा लिस्टिङ गराउन सक्यौँ भने त्यो अहिलेसम्म भएको छैन होइन। र त्यो गराउन सक्यौँ भने I think हाम्रो दिनमा पनि एउटा भिजन हुन्छ। र आखिरी एउटा कुरा भन्न सक्छु म तपाईँलाई, हेर्नुहोस् आज दिनमा धेरैजना मान्छेले भोलि दिन यहाँनिर यो क्षेत्रमा अगर हक्की पक्रिन्छ भने because Bharat सरले गर्दा पक्रिन्छ, सक्सेस स्टोरी यहाँ छ नि त। त्यसै गरेर हामीलाई पनि हेरेर भोलि 10जना मान्छे एन्टरप्रेनर हुनु हो भने हामी पनि सक्सेसफुल हुनु पऱ्यो नि त।
फेरि हाम्रो मान्छे चाहिँ त्यस्तोमा छिटो छ, एकजना कसैले केही सुरु गरिदियो भने त्यो फलो गर्नुमा चाहिँ एकदम मसरुमिङ भयो।
हजुर, yeah so what I'm saying sir कि लाइक हाम्रो पनि राम्रो एन्टरप्रेनर हुनु पऱ्यो, हामीले पनि सक्सेस देखाएको हुनु पऱ्यो एन्टरप्रेनर भएर बिजनेस गरेर। मैले तँलाई बिजनेस गर भन्नै पर्दैन, त्यसलाई हेरेर उसलाई हेरेर हामी 10जना मान्छेले उसलाई फलो गरिहाल्छ। र सुवा लाजर यस्तो आज हामी कहाँ चाहिँ हामीले फेल खाएको रहेछौँ भने हिल्समा कि हामीले हाम्रोमा त्यस्तो इक्जाम्पल्सहरू छैन क्या, रोल मोडल्सहरू। हाम्रो रोल मोडल्सहरू गाउँतिर अर्कै खालको रोल मोडल्सहरू पनि हुन्छ, कतिले पनि कति बढल सकेकोहरूको रोल मोडल पुरा हुन्छ त्यस्तोहरू गरेकोहरू। तर अब बिजनेसलाई लिएर पनि हामीले रोल मोडल क्रिएट गर्नुपर्ने रहेछ। र सिक्किमको भिजन छ, हाम्रो सम्मानीय मुख्यमन्त्री सरले जो एउटा संस्था बनाइदिनु भएको सिडसेल, हामी उहाँसँग मिलेर कन्धामा कन्धा मिलेर काम गर्दैछौँ। आउने दिनमा एउटा राम्रो बिजनेस इन्भाइरोमेन्ट दिनु सक्नु भएर हामीले भोलि दिनमा एउटा राम्रो एन्टरप्रेनर्स क्रिएट गर्नु सक्यौँ भने I think will really be able to develop state of Sikkim. त्यति भन्छु। Thank you so much.